आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा यसपालि मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा पहिलोपटक नेपाली सेनालाई दिइएको छ। विगतका निर्वाचनहरूमा मतपत्र ढुवानीको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरी मात्र परिचालन गरिँदै आएको थियो। तर यसपटक असामान्य परिस्थितिमा निर्वाचन हुन लागेको भन्दै सुरक्षामा सेनाको भूमिका विस्तार गरिएको निर्वाचन आयोग र गृह मन्त्रालयले जनाएका छन्। केन्द्रीय सुरक्षा समितिबाट पारित निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 का अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी देशभर परिचालन भइसकेका छन्। सेनाका अनुसार करिब 80,000 सैनिक निर्वाचन सुरक्षामा खटिएका छन् भने नेपाल प्रहरीबाट करिब 71,000 र सशस्त्र प्रहरीबाट करिब 35,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मतदान स्थलको भित्री सुरक्षा नेपाल प्रहरीको जिम्मामा रहनेछ भने मतदान स्थल वरपर निर्वाचन प्रहरीले सहयोग गर्नेछन्। दोस्रो सुरक्षा घेराको जिम्मा सशस्त्र प्रहरीले लिएको छ। बाहिरी सुरक्षा घेरा भने सेनाले सम्हालेको छ। आवश्यक परे चारवटै सुरक्षा निकायबाट खटिएका जनशक्तिको संयुक्त कमान्ड लिने अधिकार समेत सेनालाई दिएको छ। मतदान, मतपेटिका ढुवानी, मतगणना र मत परिणाम प्रकाशनसम्मका सबै चरणका कडा सुरक्षा निगरानीको व्यवस्था गरिएको गृह मन्त्रालयले जनाएको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा सेना र सशस्त्र प्रहरीका अस्थायी बेस स्थापना गरिएको छ। निर्वाचन विरोधी गतिविधि भए 20 देखि 30 मिनटभित्र सेना र 10 मिनटभित्र सशस्त्र प्रहरी घटनास्थल पुग्ने व्यवस्था मिलाइएको छ। निर्वाचन आयोगले देशभर 11,901 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकेको छ। तीमध्ये 4,114 मतदान स्थललाई अति संवेदनशील, 4,442लाई संवेदनशील र 2,845लाई सामान्य सुरक्षा चुनौतीको सूचीमा राखिएको छ। सरकारले निर्वाचन अवधिभर मदिराजन्य पदार्थ बिक्री तथा ओसार पसारमा रोक लगाउने र नेपाल भारत तथा नेपाल चीन सिमानामा 72 घण्टाका लागि सिल गर्ने सिफारिस गरेको छ। यसैबीच विगतका तोडफोड तथा आगजनी घटनामा लुटिएका हतियार र फरार कैदी बन्दीलाई समेत सुरक्षाको प्रमुख चुनौतीका रूपमा हेरिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउन सरकारले सबै सुरक्षा संयन्त्रलाई चुस्त अवस्थामा राखेको जनाएको छ।